यतिखेर सम्पूर्ण र्याली सकिए सँगसँगै यहाँनिर अन्त यो भृकुटी मण्डपमा हामी अहिले अन्त गरिरहेको छ। यहाँनिर चाहिँ भृकुटी मण्डपमा आइसकेका छौँ। रत्नपार्कको सम्पूर्ण यो रिङ रोडहरूलाई घुमिकन यहाँनिर चाहिँ र्यालीको अन्त यहाँनिर भृकुटी मण्डपमा गरिएको छ। र यहाँनिर चाहिँ यस्तो देखिन्छ, अझै पनि आइपुग्न बाँकी नै छ धेरै जसो। यहाँनिर यस्तो ठाउँहरू छ र यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। आज गणतन्त्र दिवस, विशेष गरी गणतन्त्र दिवस आज 18औँ गणतन्त्र दिवस, नेपालमा राजतन्त्र अन्त्यसँगै आएको जुन गणतन्त्र चाहिँ आज 18 वर्ष भइसकेको छ र 18औँ गणतन्त्र दिवसमा देशका विभिन्न ठाउँहरूबाट पाल्नुभएका यहाँ नागरिकहरूको ठिकै यहाँ भव्य सागर जनसभा देखिन सकिन्छ। यहाँनिर एकदमै खुसियालीका साथमा विभिन्न झ्याँकी प्रदर्शनीहरूको साथमा यहाँ आज चाहिँ यहाँनिर चाहिँ गणतन्त्र दिवस मनाइरहेको अवस्था हो। आज जेठ 15 गतेका दिन काठमाडौँ उपत्यकाको भृकुटी मण्डपमा एउटा जुन किसिमको यो जुलुस गरिकन यहाँ आएर यहाँनिर चाहिँ आएको कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। भृकुटी मण्डपभित्र हामी आएका छौँ। यहाँ गणतन्त्र दिवसको यहाँ यो दृश्य यहाँहरूले देखिरहनु भएको छ। अझै आउन बाँकी नै छ। अझै यहाँनिर चाहिँ नागरिकहरूको यहाँनिर चाहिँ अझै आउने क्रम जारी नै छ। यहाँनिर चाहिँ प्रवेश गर्ने क्रम जारी नै छ। यहाँनिर सम्पूर्ण यहाँ झ्याँकी प्रदर्शनीहरू पनि यहाँ हुनेवाला छ र यहाँनिर चाहिँ धेरै अझै आउनु बाँकी नै छ। यहाँहरूले देख्दै हुनुहुन्छ पुरा आइरहनु भएको।
नेपाली जनताले कतै गणतन्त्रमाथि कसैले धावा बोल्दा पनि त्यसको प्रतिवाद गर्छौँ भन्ने एउटा सङ्केतको रूपमा आजको
Nepal Communist Party UML Kathmandu जिल्ला कमिटी ब्यानर हामीले देख्न सकिन्छ।
समृद्ध नेपाल र सुखी नेपाल बनाउने कुरामा नेकपा एमाले दृढताका साथ लाग्नुपर्छ र यो देशको भविष्य संसारको कुनै पनि राष्ट्रभन्दा उच्च तहमा छ। किन भन्दाखेरि यहाँभित्र रहेको प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदा र यसको ऐतिहासिक गरिमामय इतिहासको कारणले पनि नेपाल एउटा समृद्धिको उचाइमा अब अगाडि बढ्छ र यो बढ्छ भन्ने कुराको आजको यो विशाल उपस्थिति र गणतन्त्रको जस्ताको स्वीकार गर्ने सम्भव छ भन्ने कुराको प्रमाणित उपस्थिति आज चाहिँ देखाएको छ।
मैले यहाँको दृश्यहरू अझ देखाइरहेको छु। यहाँभित्र इन्ट्री गर्ने क्रम भइ नै रहेको छ। माथितिरबाट यहाँनिर गणतन्त्र दिवसको यहाँनिर फ्ल्यागहरू तपाईँले देखिरहनु भएको छ। गणतन्त्र दिवस सहभागिता, सद्भाव र शानका साथ भव्य रूपमा मनाउँ भनेर यहाँ चाहिँ भनेको छ।
सम्पूर्ण र्यालीमा आउनुभएका सम्पूर्ण कमरेडहरू, अब हामी यो र्यालीलाई, उत्सवलाई, गणतन्त्र दिवसलाई गौरव, गरिमा र एकताको उत्सवलाई समापनको दिशातिर हामी अगाडि बढिरहेका छौँ।
यहाँनिर चाहिँ नेकपा एमालेकै यहाँनिर त्यहाँ पनि नेकपा एमालेको फ्ल्याग हामीले ब्यानरहरू देखिरहेका छौँ र अन्य विभिन्न किसिमका ब्यानरहरू र फ्ल्यागहरू, राष्ट्रिय नेसनल फ्ल्यागहरू पनि हामीले देखेका छौँ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल, उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड र सबै नेता कमरेडहरू यहाँ उपस्थित हुनुभएको छ र यसलाई हामी लामो नगरिकन सहित समापनको दिशातिर अगाडि बढिरहेका छौँ र यो कार्यक्रमलाई आफ्नो शुभकामना सन्देश सहित समापन गरिदिनु हुनका निमित्त म आदरणीय महासचिव कमरेडलाई हार्दिक अनुरोध गर्दछु।